म एक चोरको सन्तान। पुराना झोला चोरेर नयाँ झोला ल्याइदिएका थिए। भाँचिएको कलम चोरेर नयाँ कलम दिएका थिए। बाउ दिनभर कहिल्यै घरमा बस्दैनथे, तर घर आउँदा मिठा खानेकुरा चोरेर ल्याउँथे। आमाले छिमेकीको घरदेखि चामल चोरेको दिन उनी सजाय भोग्न आफै भोकै सुत्थिन्। बाउले बासमती चामल चोरेर ल्याएको दिन बाउको हातमा पानीका फोका उठेका हुन्थे। चोर समाउन भन्दै आएको त्यो धनीराज आमाको गरगहना लिएर गएको थियो। सामान, अन्न, धन चोरेका आमा बाउले मेरा दुःख, रिस, घमण्ड सबै चोरेका थिए। तर मेरा बाउ र मेरा आमा एक महान चोर थिए। अब आमा र बा भन्दा महान चोर म बन्छु।